विकासका निर्माण कामहरू भइरहेका छन्। ठेकेदारहरूले चाहिँ अब काम ठेक्का लिने, अस्कल्टो रूपमा काम आदि गरिदिने, आदि छोडिदिएर हिँडिदिने।
बाटो राम्रो होस्, ठेकदारले पनि काम गर्दाखेरि नेपाल सरकारले पनि र ठेकदारलाई पनि अब त्यो बिलोमा नदियोस् कि म चाहिँ भन्न चाहन्छु।
खोइ पिच भएको हो?
पिच हुँदैछ नि त, बल्ल सुरु भयो नि त।
बन्दाबन्दी नै छ। हिजो बेलुका यति हाल्यो मान्छे आँखा छारो हालेर गयो, अब आज छैन।
सबै थोकै भन्छन् नि, भन्नलाई उनीहरूलाई आएको मनमा लागेका कुराहरू भन्छन्। अब पीडा त हुन्छ, बन्द भनेपछि सबैजनालाई दुःख त लाग्ला।
नमस्कार, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन। अहिले म कहाँ आइसकेको छु भन्दाखेरि तपाईँहरूले देखिसक्नु भएको छ पछाडिको दृश्य। अहिले म दक्षिण ढोका जाने बाटोमा आएको छु। विगत लामो समयदेखिबाट अलपत्र भएको बाटो रातारात पिच हुन लागेको छ। यो किन पिच भयो? यहाँको स्थानीयले बन्द गरेर चाहिँ पिच भएको भनेका छन् भने यहाँका ठुल्ठुला टाउकीहरूले चाहिँ यो बन्दैछ, बिस्तारै हुन्छ, बजेट खाँदैछु पनि भनेका छन्। आउनुहोस्, यहाँको स्थानीयसँग म सानो कुरा गर्छु। विगत लामो समयदेखिबाट अलपत्र परेको बाटो आज रातारात पिच हुन लागेको छ होइन? अब यो विकास हुनलाई के अरे बन्द गर्नै पर्ने हो?
अब अहिले त त्यही नै देखिरहेको छ, जहाँ पनि विकासका निर्माण कामहरू भइरहेका छन्। ठेकेदारहरूले चाहिँ अब काम ठेक्का लिने, अस्कल्टो रूपमा काम आदि गरिदिने, आदि छोडिदिएर हिँडिदिने र अब स्थानीयले चाहिँ अब यहाँको बाटोघाटोको हिसाबले चाहिँ विकास निर्माणका कामहरू खोज्नलाई चाहिँ अब यो बन्द नै गर्नुपर्ने, यो सर्वसाधारणलाई पनि दुःखै दिनुपर्ने चाहिँ अवस्था चाहिँ देखिएको छ।
अहिले तपाईँ एउटा सानो व्यवसाय गर्नुहुन्छ, तपाईँले दिन रात धुलो खाएर यहाँ काम गराउनु भएको छ होइन? तपाईँलाई कतिको गाह्रो परिरहेको छ तपाईँलाई नि थाहा होला होइन? अब यो भन्दै गर्दाखेरि तपाईँहरू यहाँ बिचमा बस्नुभयो, लड्नुभयो, सुत्नुभयो, बल्ल काम भयो होइन? अब यो विकास हुनलाई चाहिँ जहिले पनि लड्नै पर्ने, सुत्नै पर्ने हो त दाइ?
अब हाम्रो देशको संरचना नै कस्तो भइसक्यो भने यो अब राज्यको ढुकुटीले विकास हुँदाहुँदै पनि यो ठेकेदारको मन पऱ्यो भने जस्तो राज्यलाई नगर्ने, अब प्रधानमन्त्री अब मन्त्रीहरूलाई पनि नगर्ने, सचिवदेखि लिएर कसैलाई पनि नगर्ने परिपाटी देखिएको छ होइन। विकास निर्माणका यो बाटो भनेको त चाबेल साँखुसँगको बाटो भने 10-12 किलोमिटरको बाटो र यो तिनजना ठेकेदारहरूकोमा अब ठेकापट्टा चलिराखेको बाटोमा चाहिँ अब यति थोरै कामको लागि पनि अब ठेकेदारहरूलाई बन्द गर्नुपर्ने, उ गर्नुपर्ने भन्दाखेरि चाहिँ राज्य पनि अब लाचार जस्तो चाहिँ देखिएको छ।
हस् दाइ, धन्यवाद। अब त तपाईँ पनि एउटा सामान्य व्यवसाय गर्नुहुन्छ यहाँ, तपाईँले पनि दिन रात गुना धुलो खाइरहनु भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
यसमा त्यही हो तपाईँको, अब उहाँले भने जस्तै हामीले धुलो खाइयो, नेताहरूको पनि कमी कमजोर देख्छु म, ठेकदारलाई मात्रै दोष दिन्न होइन। नेताले चलाएको ठेकदारहरू हो, अब नेताले नै तुरुन्त गर भने हामी डेलिगेसन गएपछि, अब नगरमा डेलिगेसन हिजो गएपछि नेताले तुरुन्त गर भने चाहिँ गर्दो रहेछ नि रातारातमा। भनेपछि नेता र ठेकदार मिलिया चाहिँ अब हामी जनताले केही गर्दा पनि दसौँ वर्ष भइसक्यो होइन काम नभएको, त्यही कारणले अनि हामीले बाध्यता भएर त्यो गरेपछि अनि हिजो रातारात नै गरेर रातारात नै गर्यो कि अब
ए, हिजो रातारात भयो भनेपछि के बुझ्नु सकिन्छ भन्दाखेरि हामीले बाटो बन्नको लागि बन्द गर्नै पर्ने रहेछ।
गर्नै पर्ने रहेछ। देशको स्थिति र देशको नेताहरूले होइन नीतिलाई राम्रो नीति नल्याए भएर जनताहरूले दुःख पनि पाएछ। अनि जनताहरूले दुःख पाउनुको कारण यही हो, नेताहरूले नीति नल्याएर नै हरेक ठाउँ नै ठेकदारहरूको लापरवाही, उनीहरू नेता ठेकदार मिल्ने अनि भएको चाहिँ त्यही भइरहेछ।
अब तपाईँ हामीले एउटा राज्यलाई पैसा दिइरहेका छौँ अहिले होइन, दिइरहेको छौँ, तर बाटो बन्नको लागि यहाँ सुत्नै पर्ने, पुरा बाटो त्यहाँ जाम गरेर गर्नै पर्ने भएर पनि बाध्यता भएको।
दिइरहेको बाध्यतै भएर हो, बाध्यतै भएर हो।
अब तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा?
अब के भन्दाखेरि यो बाटो राम्रो होस्, ठेकदारले पनि काम गर्दाखेरि नेपाल सरकारले पनि र ठेकदारलाई पनि अब त्यो बिलोमा नदियोस् कि म चाहिँ भन्न चाहन्छु, बिलोमा नदियोस्। 70 करोडको टेन्डर छ भने 70 करोड देऊ न।
भर्खर त यो बन्द भइरहेछ बाटो त्यो होइन, बन्द गरेर के के गराउनु भएको छ। अब यति ढिला त एउटा काम सुस्ता भयो भने यहाँको अब यो के रे गर्ला, यो कामहरू कस्तो गर्ला, के लाग्छ तपाईँलाई?
अब नेपालको स्थिति हेर्दाखेरि मैले गुणस्तरीय काम चाहिँ कहीँ पनि देखाएको छैन। एउटा सिन्धुली बर्दिवासको बाटो चाहिँ एउटा जापानिज कुन कुन सोचले कुनले बनायो, विदेशीले बनाएको बाटो भनेको
विदेशीले बनाएको चाहिँ सबैले राम्रै हुन्छ, नेपालीले बनाएको चाहिँ खाएर मात्रै सक्छन् क्या।
नेपालको चाहिँ त्यही नै हो। जस्तो अब मैले भनिनँ है नै, टेन्डर 70 करोड दियोस् न ठेकदारलाई, अनि काम त राम्रो गर भनेर राज्यले उसले टाइट गर्यो भने काम राम्रो हुँदैन। 70 करोडको टेन्डर खुलाउँछ अनि 30 करोड दिएपछि अनि उसले पनि 4 करोड राखेर अर्कोलाई दिन्छ पेटीमा, अनि काम गुणस्तरीय कहाँ हुन्छ ल भन्नुहोस्, होइन त।
अब चाहिँ है विगत लामो समयदेखिबाट काम अलपत्र छ, यो 10 वर्ष भइसक्यो नि, तर काम भएको थिएन। अब तपाईँहरूले चाहिँ कहाँबाट अब त्यो आयो त अब बन्द गरौँ अनि बाटो पिच हुन्छ भने तपाईँलाई त्यो कहाँबाट आयो त?
यो चाहिँ के भयो भन्दाखेरि मैले धेरै ठाउँ नेपालमा देखेँ होइन, पोहोर पनि थलीमा तपाईँको यस्तै गरेपछि त्यहाँ 4-5 चोटि केस नै पर्यो, पुलिस गए बाटो खुलाउन, हो त्यो गरेपछि त्यहाँ पनि काम गर्यो कि, नत्र गरेन त्यहाँ थलीमा।
कहाँ कहाँ देख्नुभयो?
अब यहाँ पनि अब नेपालमा त्यही सिको हो कि अब जहाँ त्यसो नगरेसम्म उनीहरूले काम नगर्ने रहेछ भन्ने बुझेरै अनि त्यो गरे हो कि।
हस् तपाईँलाई धन्यवाद।
सरकारले नै हेरोस् के त्यसलाई, अनि ठेकदारले पनि त्यसलाई लापरवाही गर्दैन के। अब 70 करोडको टेन्डरलाई जसले 30 करोड हाल्छ बिलोमा त्यसलाई दिन्छ भनेपछि अनि ठेकदारले पनि के गरोस्? म ठेकदारलाई मात्रै गाली दिन्न कि। अब ठेकदारले 30 करोड गरेपछि अनि उसले टेन्डर 30मा हाल्छ, अनि उसले पनि हरेकलाई खुवाउनु पऱ्यो। अनि तपाईँको के गर्नुपर्छ ठेकदारले भन्दाखेरि अर्कोले उसले 4 करोड राखेर अर्कोलाई पेटीमा दिन्छ, अनि कहाँबाट काम हुन्छ?
अब हजुर, अब तपाईँले यो भन्दै गर्दाखेरि दाइ अहिले पनि काम एकदम सुस्त भइरहेछ, सुस्त छ नि अहिले।
राज्यको नीति नै छैन कि तपाईँको। एकदम सुस्त सुस्त नै सुस्त।
अब काम पनि सुस्त भइरहेछ, काम पनि बिस्तारै भइरहेछ होइन। अब भर्खर भन्नुभयो देश अब यो विकास गर्नलाई बन्द गर्नै पर्छ भन्नुभयो तपाईँले होइन। हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विगत लामो समयदेखि अलपत्र परेको बाटो आज रातारात पिच हुँदैछ र एम्बुलेन्सहरू केही पनि हिँड्न पाएका छैनन्। यहाँको स्थानीयहरूले निकै नै गाह्रोपूर्ण भयो भन्दैछन् र यो तपाईँहरूले बाटो पनि देख्न सक्नुहुन्छ, काम यस्तो ढिला सुस्तीमा भइरहेछ भने एम्बुलेन्सहरू पनि हिँड्न बाटो वातावरण छैन। हो, आज म यसकै कुराहरू गर्ने हाम्रो टिभी युनिट यहाँसम्म आएको छ यहाँको बाटो हेर्नको लागि। विगत लामो समयदेखिबाट धुलो खाएर बस्नुभएको थियो, अब चाहिँ पिच हुँदैछ। रमाइलो लागिरहेछ कि दुःख पनि लागिरहेछ?
अहिले त रमाइलो लागिरहेछ।
विगत 10 वर्षदेखिबाट चाहिँ दुःख लागिरहेछ नि तपाईँलाई होइन?
हजुर,
अब तपाईँहरूले बाटो बन्द गरेपछि बल्ल यो पिच हुन लागेको छ, नभए पिच हुनेवाला थिएन हो। भनेपछि विकास हुनलाई के बाटो बन्द गर्नै पर्ने हो?
अब यहाँको हेरेर चाहिँ गर्नै पर्ने हो जस्तो लाग्यो,
ए यहाँको हेरेर चाहिँ
किनकि नत्र मेयरहरू आएर 10 दिनपछि आउँछु भन्ने, तर आएको
ए मेयरहरू 10 दिनपछि आउँछु भन्ने तर नआउने,
दिनपछि बनाउँछु चाहिँ भनेको थिएँ, तर फेरि नबनाएपछि फेरि 3 दिन बन्द गरेपछि चाहिँ अनि हिजोबाट स्टार्ट भयो।
फेरि फेरि बन्द गरेछ नि यहाँ। अब भन्नुहोस्, अब तपाईँहरूलाई कहाँबाट लाग्यो कि अब बन्द गरेपछि बाटो बन्छ भनेर चाहिँ?
हामीले त यहाँ दाइहरूले बन्द गर्नुभयो, हामीले गरे होइन, दाइहरूले बन्द गर्नुभयो, जे होस् त्यो बन्द गरेपछि चाहिँ स्टार्ट भयो।
त्यो बन्द गरेपछि चाहिँ रातारात भएको हो।
स्टार्ट भएको थिएन अस्ति 10 दिनपछि गर्छु भनेको थियो, गरेनन्। फेरि त्यसपछि फेरि बन्द गरेको 3 दिनपछि चाहिँ अनि हिजो चाहिँ 1 बजेबाट स्टार्ट भयो।
अब यहाँ बाटो साटो केही पनि आएको छैन होइन, तपाईँहरूलाई कतिको छ यहाँ सजिलो आवजात गर्नलाई?
हामीलाई त सजिलै त्यस्तो उ छैन, गाह्रो भएको छैन। अब उता साँखुतिर बस्ने मान्छेहरूलाई चाहिँ गाह्रो भएको छ यहाँको बाटो बन्द भएर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै बधाई छ, बाटो पिच हुँदैछ
अब पिच त हुँदैछ, खोइ यो ख्याल गरे जस्तो छ। हिजो त यति गऱ्यो, फेरि अब आएको छैन।
छैन आएको भनेपछि यति गऱ्यो फेरि आएको छैन, बन्द गर्न अलिकति पुगेन कि क्या अझै?
छैन, बन्द 3-4 दिन भइसक्यो, अब नपुगे जस्तै त भयो नि।
अझ अब यहाँ टायर सायर बालेर पो गर्नुपर्ने हो कि पिचै भएन नि त।
त्यही हो कि जस्तो त हिजो यति गऱ्यो, अब फेरि आज धमाधम यति पिच गरेपछि त यति भयो, बन्द गरेपछि धमाधम गरिदियो भए त जनतालाई नि साथी हुन्थेन। कति साथी छ हिँड्नेहरूलाई।
अब तपाईँले विगत लामो समयदेखिबाट धुलो खाँदै आउनु भएको छ,
धुलो त 16-17 वर्षदेखि यत्तिकै छ। यो बाटो पहिला पहिला 3 चोटि पिच भइसक्यो, तर 2 दिनदेखि 3 दिन हुँदैन।
हुँदैन। अहिले तपाईँले यो बाटो बन्द गरेपछि रातारात पिच भएको हो,
के पिच, खोइ पिच भएको हो, कहिले हुँदैछ नि।
पिच हुँदैछ नि त, बल्ल सुरु भयो नि त।
आज अब बन्दाबन्दी नै छ। हिजो बेलुका यति हाल्यो मान्छे आँखा छारो हालेर गयो, अब आज छैन।
अब यदि तपाईँले बन्द नगरे भए त यो यति पनि हुन्न थियो,
यति पनि हुँदैन थियो, त्यो चाहिँ हो, हुँदैन थियो।
हुन्न थियो नि। अझै बन्द गर्नु पर्ने देखियो होइन।
यो बाटो नबनुन्जेल त बन्दै हुन्छ नि, अब त्यही त हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँलाई पनि धेरै धेरै बधाई छ सर।
हजुर भन्नुहोस्।
अब किन बधाई भन्नु भएको भन्नुहुन्छ होला, बाटो पिच हुँदैछ नि त तपाईँको बाहिर हुँदैछ नि त
खोइ पिच भयो र यो यत्रो पिच, यसलाई पिच भएको भनिँदैन।
होइन, हुँदैछ नि त होइन, हुन सक्ला कालो पत्ती हालेको छ, अब चाहिँ ढुक्क भयो नि त होइन।
हुन सक्ला भन्ने सम्भावना छ केही मात्रामा, केही पर्सेन्टमा।
अब त तपाईँ त यहाँको एउटा व्यवसाय हुनुहुन्छ, विगत लामो समयदेखिबाट धुलो खाँदै यति बढ्नु भएको छ, यति धेरै तपाईँ बढ्नु भएको छ होइन।
यति वर्ष दसौँ वर्षदेखि हजुर हजुर
अब यो बाटो बन्नको लागि बाटो बन्दै गर्नुपर्ने हो।
त्यस्तै नै देखियो अहिले नेपालको ट्रेनमा, जब बन्द गर्छन् अब मात्रै बाटो बनाउने जस्तो खालको देखियो। त्यो भएर हामीले पनि यो विकल्प अपनाएको।
अनि यहाँको मेयर, वडा अध्यक्षहरू
उहाँहरूलाई सबैजनालाई हामीले खबर गऱ्यौँ, तर उहाँहरूले पनि त्यत्रो ठुलो रेस्पोन्सिबिलिटी लिएको देखिएन।
खबर गरेर खोइ के भयो त? देखेको छैन। अब तपाईँले बन्द गरेपछि रातारात यो गरेको हो अलिकति भए पनि।
केही मात्रामा चाहिँ त्यो बन्दकै प्रभावमा हो।
अब तपाईँले यहाँ धम्की पनि छ होला होइन, किन बन्द गरिस् भन्ने छ होला,
धेरै थोक छन् नि, आउँछन् मान्छे, तर्काउने तर्साउने सबै किसिमका मान्छे आउँछन्।
आउँछ
अब नबुझिदिने मान्छेहरूलाई त हामीले सम्झाएर बुझाएर पनि पठाएका छौँ।
के भन्छन्?
सबै थोकै भन्छन् नि, भन्नलाई उनीहरूलाई आएको मनमा लागेका कुराहरू भन्छन्। अब पीडा त हुन्छ, बन्द भनेपछि सबैजनालाई दुःख त लाग्ला, घुम्नुपर्छ, कतै जानुपर्छ होइन, अरू वैकल्पिक बाटाहरू खोज्नुपर्छ, तर हामीले सम्झाएर बुझाएर पठाएका छौँ। अहिले
अब तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा राज्यलाई?
यस्तो खालको ट्रेन्ड नरहोस् कि हामीलाई बन्द नै कुनै पनि विकास गर्नलाई बन्दै गर्नुपर्ने स्थिति नआओस्।
त्यही हो सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। बालाई पनि धेरै धेरै बधाई छ बा। बाटो पिच हुँदैछ नि त अब, होइन बाटो पिच हुँदैछ। तपाईँले यहाँ विगत लामो समयदेखिबाट धुलो खाँदै आउनुभएको छ, अब चाहिँ तपाईँले धुलो खान कम गर्नुहुन्छ नि त, होइन?
हजुर।
बाटो बन्दैछ, अब अहिले यो बाटो पुरा बन्द छ, गाडी केही आएको छैन, तपाईँलाई कतिको यहाँ गाह्रो भइरहेछ?
गाह्रो छ नि।
गाह्रो छ। अब बाटो बन्दैछ नि त फेरि,
हजुर।
अब बाटो बन्दैछ, के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई?
अब बोल्नु सक्दैन क्या, हामीले के भन्नु त?
होइन, टिभीबाट त भन्न मिल्छ नि त।
तब के बाटो बन्नु पर्यो, सुविधा जनतालाई सुविधा दिनु पर्यो होइन हजुर? बुढाखाडालाई हिँड्ने बाटो लड्छ, खोटो ऊ हुन्छ भयो त, अरू भन्ने के भन्नु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नारायणटार दक्षिण ढोका एरियामा बाटो अलपत्र परेर विगत लामो समयदेखिबाट धुलो खाँदै आएका बासीले भनेको कुराहरू तपाईँले सुनिसक्नु भएको छ। हो, म यो के भन्न चाहन्छु नेपाल सरकारलाई भने बाटो राम्रोसँग बनाऊ, घुस मात्रै खाने, टन्न मात्रै बस्ने नेपाल अनि जनतालाई दुःख दिने यस्तो काम नगर भन्दै आजलाई म बिदा माग्छु। हस्त नमस्ते,